हुन्छ। आजको समय फेरि हामी वचनको समयमा आएका छौँ। तपाईहरुलाई वचनको समयमा प्रभु येशू ख्रीष्टको नाउँमा अभिवादन गर्न चाहन्छु। जयमसिह। हामी टाढा नजिकबाट यहाँ भेला भइसकेका छौँ। फेसबुक लाइभमा हुनेहरूलाई पनि जयमसिह भन्न चाहन्छु। त्यस्तै गरिकन जुममा जोइन हुनेहरूलाई पनि जयमसिह भन्न चाहन्छु। त्यस्तै गरिकन युट्युबमा हामीलाई हेरिरहनु हुने, हामीलाई फलो गर्नुहुने हाम्रा प्रियजनहरूलाई पनि हामी जयमसिह भन्न चाहन्छौँ, धन्यवाद भन्न चाहन्छौँ। र यो समय हामी परमेश्वरको वचन लिएर आइसकेका छौँ। परमेश्वरले आज तपाईँको र हाम्रो बीचमा के बोल्दै हुनुहुन्छ भन्ने कुराहरू हामी तपाईँको माझमा प्रस्तुत गर्नेछौँ। र सदा चाहिँ परमेश्वरले 2 तिमोथी 2 अध्यायमा नै हामीलाई सिकाइरहनु भएको छ र 2 तिमोथी 2बाट हामीले सिक्ने क्रममा छौँ। र आज त्यसैले गर्दा आजको हामी हेर्नेछौँ 2 तिमोथी 2 को 11 पददेखि 13 पदसम्म। अनि यो तीनवटा पदलाई हामी आज हेर्नेछौँ। यो तीनवटा पद मार्फत परमेश्वरले आज हामीलाई, तपाईँलाई र मलाई के कुरा सिकाउनु भएको छ, के कुरा भन्न चाहँदै हुनुहुन्छ भन्ने बारेमा हामी चर्चा परिचर्चा गर्नेछौँ र त्यही अनुसार जीवन जिउने हामी कोसिस गर्नेछौँ। हालेलुया। किनभने परमेश्वरको वचन सुन्नलाई मात्र होइन तर पालन गर्नलाई पनि हो भन्ने कुरा हामीले जानिसकेका छौँ। त्यसैले हामीले यो वचनलाई कसरी पालन गर्ने भन्ने कुराहरू त्यसमा पनि हामी लागि पर्नेछौँ। र आजको जुन 2 तिमोथी 2 को हामीले 11 देखि 13 पदलाई हेर्दै गर्दा आजको वचनको भाग रहेको छ 16औं, अनि तपाईँहरूले 15औं वचनको भाग तपाईँ मर्सी फाउन्डेसनमा प्रचार गरिएको छ, तर पनि युट्युबमा तपाईँ सुन्न सक्नुहुनेछ, हेर्नुहोला। र यसले के भनेको थियो त भन्दाखेरि अनि परमेश्वरमा हामी समर्पित हुनुपर्दछ भन्ने कुराहरू, कति समर्पित हुनुपर्दछ त आज हामी हेर्नेछौँ। र यसले वचनले भन्दछ, आजको वचनले भन्दछ कि यो भनाइ निश्चित छ। 11 पदले यो भनाइ निश्चित छ। के भनाइ निश्चित छ? यदि हामी उहाँसँग मरेका छौँ भने हामी पनि उहाँसँग जिउनेछौँ। अनि यानि हालेलुया, कस्तो राम्रो कुरा भनिएको छ, हामी पनि उहाँसँग जिउनेछौँ। अनि 12 भन्छ हामीले सह्यौँ भने हामी पनि उहाँसँग राज्य गर्नेछौँ। हामीले उहाँलाई इन्कार गर्यौँ भने उहाँले पनि हामीलाई इन्कार गर्नुहुनेछ। 13 भनिएको छ हामी अविश्वासी छौँ भने उहाँ विश्वासयोग्य रहनुहुनेछ, किनकि उहाँले हामीलाई इन्कार गर्न सक्नुहुन्न, आफैलाई इन्कार गर्न सक्नुहुन्न, परमेश्वरद्वारा नियुक्त कामदार। यस कारणले गर्दाखेरि आज परमेश्वरको वचन पढाइमा सबैलाई आशिष मिलेको होस्, सुनाइमा पनि आशिष मिलेको होस्, परमेश्वरको महिमा भएको होस्। हालेलुया। आजको यो वचनबाट हामीले सिक्ने कुराहरू के छन् त भन्दाखेरि यसलाई शीर्षक लिएर आएको छु मैले, मर्नेहरू बाँच्ने, बाँच्नेहरू मर्ने छन्। हेर्नुहोस् है, आजको शीर्षक अलिकति अपत्यारिलो छ प्रियजनहरू। मर्नेहरू बाँच्ने छन्, यानि कि बाँच्नेहरू मर्ने छन् भन्ने शीर्षकमा आज तपाईँको बीचमा यो पदबाट म बोल्न गइराखेको छु। परमेश्वरलाई धन्यवाद भएको होस्। आज केही पोइन्टहरूबाट तपाईँहरूलाई बोल्नेछु र यसमा मेरो पहिलो पोइन्ट रहेको छ विश्वासयोग्य भनाइ। विश्वासयोग्य भनाइ। प्रियजनहरू, यो जुन 11 देखि 13 पदलाई हामीले गीतको रूपमा हेर्नुपर्दछ। यो एउटा गीतको रूपको बताइएको छ। वास्तवमा यो हृदय स्पर्शी गीत हो। हामीलाई थाहा छ कि यो हाम्रो एक आराधना हृदय व्यक्त गर्ने गीत हुन पर्दछ र यो गीत हो। किनभने तपाईँले हेर्नुहोस् त, गीत जस्तो पाराले लेखेको छ, वास्तवमा यो गीतै हो, भजनै हो। यो भनाइ निश्चित छ, यदि हामी उहाँसँग मरेका छौँ भने हामी पनि उहाँसँगै जिउनेछौँ। अनि त्यस्तै यो भनाइ, त्यस्तै गरी हामीले सह्यौँ भने हामी पनि उहाँसँगै राज्य गर्नेछौँ। हामीले उहाँलाई इन्कार गर्यौँ भने उहाँले पनि हामीलाई इन्कार गर्नुहुनेछ। हामी अविश्वासी भयौँ छौँ भने उहाँ विश्वासयोग्य हुनुहुन्छ, किनकि उहाँले हामीलाई आफैलाई इन्कार गर्न सक्नुहुन्न, परमेश्वरद्वारा नियुक्ति कामदार। अनि यो प्रकारको कुराहरू हामीले हेर्दै गर्दा यो एउटा गीतको रूपमा हो र यहाँ पावलले आफ्नो समयका इसाईहरूको माझमा यो एउटा गीतको रूपमा प्रस्तुत गरेको छ र यो भजनको रूपमा पुरातन इसाईहरूले पनि यसलाई आराधनाको गीतको रूपमा सम्झन्थे अनि गाउने गर्दथे। आज पनि कतिपय मण्डलीहरूमा यस प्रकारको गीतहरू गाइने गरिन्छ। एक्ज्याक्टली यही गीतहरू गाइने गरिन्छ परमेश्वरको महिमाको लागि। तपाईहरू पनि गीतकार हुनुहुन्छ भने यी शब्दहरूमा लय भरेर गीत बनाएर परमेश्वरको महिमा गर्नलाई हामीहरूलाई लिड गर्नुहोस्, अगुवाई गर्नुहोस् भनेर तपाईहरुलाई म आग्रह पनि गर्न चाहन्छु, किनभने यो परमेश्वरको महिमा गर्ने शब्दहरूले बुनेर बनेका पदहरू छन्। त्यसैले यहाँ भने के छ भने पहिलो मेरो पोइन्टले भन्छ विश्वासयोग्य भनाइहरू कुन हुन् त भन्दाखेरि आज हामीले जुन कुराहरू 11 देखि 13 सम्म पढेका छौँ, यो कुरा गीतमा मात्र भजनमा मात्र सीमित नरहेर यो कुरा त विश्वासयोग्य हो प्रियजनहरू हो, परमेश्वरको वचन हो। आज हामीले यसलाई मनन गर्नुपर्दछ, गीतद्वारा यसलाई कण्ठ गर्नुपर्दछ। हिजो हाम्रो इङ्ग्लिस पढाउने सरले भन्दै हुनुहुन्थ्यो गीतद्वारा गर्यो भनेदेखि चाहिँ के हुन्छ, छिटो कण्ठ हुन्छ भनेर भन्दै हुनुहुन्थ्यो। त्यसैले गीत बनाउनुहोस्, गीतद्वारा चाहिँ यो विश्वासयोग्य भनाइलाई हामीले अगाडि ल्याउनु पर्दछ, यो द्वारा हामीले परमेश्वरको महिमा गर्नु पर्दछ भनेर यहाँ भनाइको छ। दोस्रो पोइन्टमा भन्छ येशूसँग मरेकाहरू उहाँसँगै बाँच्ने छन्। येशूसँग मरेकाहरू उहाँसँगै बाँच्ने छन्। अर्थात् के भन्न खोजेको त यसले भनेदेखि किनकि यदि हामी उहाँसँगै मरेका छौँ भने हामी उहाँसँगै बाँच्ने छौँ भनेर यहाँ वचनमा भनिएको छ। यो गीत येशूसँग मरेकाहरूलाई पुनरुत्थानको प्रतिज्ञाबाट सुरु हुन्छ प्रियजनहरू। यसको मतलब के हो त भन्दाखेरि जो मान्छे येशूसँग मरेको छ त्यो मान्छेको पुनरुत्थान पक्का हुन्छ भनेर प्रतिज्ञा गरिएको छ। अर्थात् प्रभु येशूले भन्नुभएको छ जसको मेरो खातिर ज्यान जान्छ उसलाई बचाउने छु भनेर परमेश्वरले भन्नुभएको छ। त्यस कारणले गर्दाखेरि येशूसँग मरेकाहरू उहाँसँगै बाँच्ने छन् भन्ने कुराहरूलाई हामी हेर्नेछौँ। बाइबलले कति कम्तीमा दुई तरिकामा येशूसँग मर्ने कुराहरू बताउँदछ। कसरी हामी येशूसँग मर्न सक्छौँ र कसरी हामी येशूसँग जिउन सक्छौँ। हामी मरेको मरे हुँदैनौँ तर जिउने छौँ भन्ने कुराहरू यहाँ तपाईँहरूलाई आज दुईटा कुरा बताउने छु। अनि यो पहिलो कुरा छ, सबै क्रिस्चियनका लागि साझा मृत्यु छ। साझा मृत्यु छ प्रियजनहरू। सबै क्रिस्चियनहरू क्रिस्चियन हुनुभन्दा अगाडि मर्नु पर्दछ। त्योहरूको त्यो साझा मृत्यु हो। त्यो साझा मृत्यु चाहिँ बप्तिस्माद्वारा चित्रण गरिएको मृत्यु हो। बप्तिस्माद्वारा चित्रण गरिएको मृत्युलाई प्रथम मृत्यु भन्दछ, पहिलो प्रकारको मृत्यु भन्दछ, येशूसँग मर्न सुरु भएको मृत्यु भन्दछ। अनि यहाँ रोमीको 6:3-5 ले के भन्दछ भनेदेखि के तिमीहरू जान्दैनौ हामी सबै जतिले ख्रीष्ट येशूमा बप्तिस्मा लियौँ अनि उहाँकै मृत्युमा बप्तिस्मा लिएका थियौँ। अनि तल भनिएको छ, यसकारण बप्तिस्माद्वारा हामी मृत्युमा उहाँसँगै गाडियौँ ताकि जसरी पिताले महिमाद्वारा ख्रीष्ट मरेकाहरूबाट जीवित पारिनुभयो अनि त्यसै गरिकन हामी के गरेका छौँ, नयाँ जीवनको मार्गमा हिँडौँ। यदि उहाँको मृत्युमा हामी उहाँसँग एउटै भएका छौँ भने उहाँले पुनरुत्थानमा पनि निश्चय नै हामी उहाँसँगै एक हुनेछौँ। यो किसिमको वचनले बताएको छ। अर्थात् प्रियजनहरू, हामी प्रत्येकले येशूसँगको जीवन मृत्यु पछिको यानि कि बप्तिस्माको अनुभव पछिको नयाँ जीवनबाट ईसाई जीवन सुरु हुन्छ। भन्नुको मतलब के हो त भन्दाखेरि पहिलो मृत्यु भनेको हामीहरूले जब प्रभु येशूलाई स्वीकार गर्दछौँ, उहाँलाई ग्रहण गर्दछौँ अनि उहाँलाई विश्वास गर्दछौँ, अनि जब हामी बप्तिस्मा लिन्छौँ, यो बप्तिस्मा लिनु भनेको मतलब पानीमा डुब्नु हो। पानीमा डुब्नुको संकेत के हो त भन्दाखेरि हामी मर्यौँ। के को लागि मर्यौँ? पापको खातिर मर्यौँ, सांसारिक पापको खातिर हामी मर्यौँ र हामी गाड्यौँ। येशू जस्तै येशूसँगै हामी मर्यौँ, येशू जस्तै हामी गाड्यौँ र त्यसपछि आएर तेस्रो दिनमा जसरी प्रभु येशू बौरी उठ्नुभयो अनि त्यसपछि हामी बप्तिस्मामा हामी धेरै बेर त पानीमा बस्न सक्दैनौँ, हामी उठिहाल्दछौँ। यसको मतलब त्यसले के संकेत गर्दछ भनेदेखि यो सिम्बोलिक एउटा चाहिँ के भने सांकेतिक रूपमा प्रभु येशूसँग नै हामी जसरी प्रभु येशू बौरी उठ्नुभयो त्यस्तै गरिकन हामी पनि बौरी उठेका छौँ भनेर यो किसिमको हामीहरूले अनुभव गर्दछौँ, विश्वास गर्दछौँ। हाम्रो पुरानो जीवनलाई क्रुसमा समाप्त भएको देखेर उहाँको मृत्युबाट बौरी उठेको कारण हाम्रो नयाँ जीवनको सुरुवात हुँदछ। त्यसैले गर्दा प्रियजनहरू हो, हामी जब बप्तिस्मा, अनि अहिले चाहिँ धेरै मानिसहरूले बप्तिस्मा लिन लाइन लगाएर मान्छेलाई बप्तिस्मा लिन्छन्, बप्तिस्मा दिन्छन्।
त्यो तरिका हामीले गर्नुहुन्न। त्यो तरिका गर्यौँ भने मानिस जसले बप्तिस्मा लिइराखेको छ उसले के हो त बप्तिस्मा भन्ने कुरा पनि थाहा हुँदैन र उसले त्यसै बप्तिस्मा लिनु, विश्वास नगरी लिनु, बप्तिस्माको अर्थ थाहा नगरिकन लिनु, यसको मतलब म चाहिँ अब सांसारिक पापको लागि म मरे, अब चाहिँ म येशूसँगै मरे, अब म च्यानभित्र गएँ, फेरि नयाँ भएर बिउजेँ, अब नयाँ हुनुपर्छ भन्ने कुराको अर्थ उसले नबुझिकन बप्तिस्मा लिनु चाहिँ एउटा के हो भने देखावटी क्रिस्चियन बनाउने धन्दा भन्छु यसलाई म। क्रिस्चियन बनाउने धन्दामा हामी लाग्न हुँदैन। हामी चाहिँ के लाग्नुपर्छ त भन्दाखेरि पावलले भनेको जस्तो तिमोथीहरू बनाउने धन्दामा लाग्नुपर्छ। तिमोथी बनाउने धन्दामा लाग्नु भन्नुको मतलब के हो भनेदेखि यो परमेश्वरको वचनले मर्नु र बाँच्नु भनेको के हो, बप्तिस्मा भनेको के हो, ग्रहण भनेको के हो, विश्वास भनेको के हो, स्वर्ग नर्क भनेको के हो, अनि त्यस्तै पश्चाताप भनेको के हो, यी सबै कुराहरू राम्रोसँग नबुझिकन कोही मान्छे बप्तिस्मा लिन चाहन्छ भने ऊ सिर्फ क्रिस्चियन मात्रै भएको हुन्छ प्रियजनहरू हो। क्रिस्चियनहरू मात्र त्यस्ता खालको क्रिस्चियनहरूले स्वर्गको अनुभव गर्न सक्दै सक्दैन प्रियजनहरू हो। त्यस कारणले हामीहरूले कसैलाई पनि बल जफती गर्न हुँदैन, तर त्यो मृत्युको कुरा, बप्तिस्मामा मृत्यु हुने कुरा, बप्तिस्माद्वारा जीवन प्राप्त गर्ने कुरा, येशूसँगै मरेको कुरा, येशूसँगै बिउजेको कुरा, येशूसँगै जीवन प्राप्त हुने कुरा, यी कुराहरू प्रष्टसँग हामीले बुझाउनु पर्दछ। यी कुरा पावलले तिमोथीलाई भनिराखेको छ कि यो कुरा अरूलाई पनि बुझाइदेऊ। अब एउटा तरिका त मैले बताएँ बप्तिस्माद्वारा मान्छे मर्छ पनि बाँच्छ पनि येशूसँग। अर्को तरिका छ। अर्को तरिकामा चाहिँ बाइबलले येशूसँग मर्नुको कुरा गर्दछ। कसरी गर्छ भने निसन्देह शहीदको अर्थमा, जुन येशूलाई पछ्याउनको लागि चुकाउने अन्तिम मूल्य हो प्रियजनहरू। यो सायद यहाँ पावलको विचार यहाँ भनिएको छ, पावलको जुन सन्दर्भ छ, पावल जो अहिले जेलमा छ अनि उसलाई थाहा छ अब केही दिन पछाडि लगेर मलाई मार्नेछन् भनेर उसलाई थाहा छ। त्यसै कारणले उसले मर्ने कुरा अर्को पनि बताएको छ। त्यो कुरा चाहिँ शहीदको रूपमा मर्ने, त्यो कुरा चाहिँ के हो भनेदेखि सशरीर मर्ने, शरीरै मर्ने, मारिने। त्यो के को लागि मारिने? येशूको खातिर। अघिको मारिने पनि येशूको खातिर, पापहरूबाट मारिने, यो पनि येशूको खातिर। के हो त भन्दा त्यस्ता सांसारिक शक्तिहरू बाट अलग हुने, यो मृत्युको कुरा हो। र त्यसपछि आएर जब मृत्यु हुन्छ, साँच्चै नै ऊ मारिन्छ अनि परमेश्वरले उसलाई लिएर जानुहुन्छ जीवित बनाएर भन्ने कुराहरू यहाँ गरिएको छ। त्यसैले गर्दाखेरि यदि हामी उहाँसँग मर्छौँ भने हामी वास्तवमा मरेका हुँदैनौँ प्रियजनहरू। हामी उहाँ बाहेक उहाँसँग मरेका छैनौँ, तर उहाँसँग केही सम्बन्ध नभइकन हामी मरेका छौँ भने हामी मरेका मरेकै हुन्छौँ। तर उहाँसँग हामी यदि मरेका छौँ भने हामी वास्तवमा मरेका हुँदैनौँ। यो शरीर मात्रै ढलेको हुन्छ, यो आत्मालाई जीवन दिने शक्ति उहाँमा छ। त्यसैले त्यसबाट उहाँले हामीलाई जीवन दिनुहुन्छ। त्यसैले जो मान्छे प्रभु येशूमा मर्छ ऊ मरेको हुँदैन, ऊ चाहिँ जीवितै हुन्छ प्रियजनहरू। अर्थात् हामी उहाँसँगै बाँचेका हुन्छौँ। अझ महत्त्वपूर्ण कुरा के छ भने पावलले रोमी सरकारद्वारा आफ्नै मृत्युदण्डको पर्खाइमा यो कुरा लेखेको छ भनेर मैले अघिल्ला भने। किनभने पावल अहिले जेलमा छ। के को लागि जेलमा छ? सुसमाचार प्रचार भएको कारणले जेलमा छ। के को लागि जेलमा छ? ऊ चाहिँ क्रिस्चियन भएको कारणले जेलमा छ। के को लागि जेलमा छ? ऊ चाहिँ के भनेदेखि प्रभु येशूलाई पछ्याउने कारणले जेलमा छ। के को लागि जेलमा छ? सुसमाचार प्रचार गरेको कारणले जेलमा छ। तर ऊ चाहिँ जब जेलमा छ, एकदम साँघुरो जेलमा, त्यो जेलको पनि मैले हिजो अस्ति नै व्याख्या गरिसकेको छु, एकदम टेरेबल छ, एकदम दुःख लाग्दो छ। त्यो जेलमा ऊ छ र उसलाई थाहा छ अब मलाई मृत्युदण्ड दिइँदैछ। प्रियजनहरू, उसले त्यो मृत्युदण्डलाई के भनेको छ, कस्तो परिभाषा गरेको छ? मलाई मार्नेछन्, मैले गल्ती केही गरेको थिइनँ तर पनि मलाई मार्नेछन् भनेर उसले भनेको छैन। तर उसले भनेको छ यो मृत्यु प्रभु येशूसँगको मृत्यु हो। यो मृत्यु मलाई यी रोमी सरकारले दिने मृत्यु होइन। यो मृत्यु परमेश्वर, मेरा आफ्ना परमेश्वरको इच्छा अनुसार म माथि गरिएको अनुग्रह हो, ताकि यो मृत्युको लगत्तै पछि म उहाँसँगै जिएर, उहाँसँगै बाँचेर, उहाँसँगै जानेछु भनेर कति उत्सुक छ। त्यसैले गर्दाखेरि यहाँको सन्दर्भले ख्रीष्टको लागि दुःखको उच्चतम बिन्दुको रूपमा शारीरिक मृत्युलाई संकेत गरेको हामी देख्दछौँ।
रोमीको 12:1-2 पनि तपाईले हेर्नुभयो भनेदेखि जीवनको के भनेदेखि जिउँदो बलिको रूपमा प्रस्तुत गरेको छ हामीलाई। जीवनको जिउँदो बलिको रूपमा यो जीवनलाई दिइहाल भनेर भनिएको छ। जीवित बलि। अब अरू धर्मशास्त्रहरू, अरू धर्म को फलो गर्ने साथीभाइहरूले जीवित बलिको अर्थै बुझ्दैन, किनभने बलि भनेको चाहिँ के भने भगवानको अगाडि लगेर काट्ने, रगत बगाउने। तर बाइबलमा अब त्यो रगत बगाउनु पर्दैन, जीवित बलिको त्यसको सट्टामा जीवित बलिको कुरा गरिएको छ प्रियजनहरू। त्यसैले गर्दाखेरि यो सन्दर्भ हामीले विचार गर्यौँ भनेदेखि यहाँ चाहिँ के भनेदेखि पावल एउटा के भनेदेखि उसको अब उसलाई मारिनेछ, उसको रगत बग्नेछ, तर पनि उसलाई मानिसहरूले यो संसारको रीतिरिवाजले, क्रिश्चियन विरोधीहरूले उसलाई मार्नेछन्। तर उसले यो के भनेको छ त, यो मार्नुभन्दा अगाडि नै म मरिसकेको छु, यो मार्नुभन्दा अगाडि नै मैले मेरो जीवन जीवित बलिको रूपमा परमेश्वरलाई सुम्पिसकेको छु। मलाई चाहे मारुन्, मारे पनि म येशूसँगै, मलाई चाहे छोडुन्, जीवित भए पनि येशूसँगै, जीवित भए पनि येशूसँगै मेरो सङ्गति छ र मृत्यु भए पनि म येशूसँगै उठेर जाने हुँ। त्यस कारणले यो मृत्यु मलाई केही फरक पर्दैन। तर तिमीहरू चाहिँ के गर्नु त भन्दा यो कुराबाट के गर्नु त भन्दाखेरि उत्साहित बन्नु। र यो चाहिँ मृत्यु, यस्तो प्रकारको मृत्यु चाहिँ के भनेदेखि ताज प्राप्त गर्ने मृत्यु हो, यानि कि इनाम प्राप्त गर्ने मृत्यु हो। त्यसले कारणले गर्दाखेरि यहाँ हाइबर्ट भन्ने एकजना थियोलोजनले भनेका छन्, यस्तो कुरा चाहिँ के भनेदेखि पावलको विचारमा यो चाहिँ ठुलो इनाम प्राप्त गर्ने मृत्यु हो, किनभने पृथ्वीलाई एक दिन त छोड्नु नै छ भने इनाम प्राप्त गर्ने भएर छोड्नु चाहिँ कति ठुलो आशिषमय कुरा हो प्रियजनहरू। मानिसहरू जन्मिन्छन् र मानिसहरू मर्छन्, त्यो ठुलो कुरो होइन। जन्मेपछि मरिन्छ, त्यो ठुलो कुरो होइन। तर जन्मेपछि यस्तो काम गरिएर मरोस् जुन मरिसकेपछि त्यो मान्छेको आत्माले जीवन पाओस्। तर यसैभन्दा अरू साथीहरूले के भन्दछन् त भन्दा जो मान्छे यो पृथ्वीमा ठुलो छ, पपुलर छ, एकदमै नाम कमाएको छ, जस्तो उदाहरणको लागि लक्ष्मीप्रसाद देवकोटा, ऊ मर्यो त मरेन, तर चाहिँ अरू गौतम बुद्ध ऊ मर्यो त मरेन, किनभने ऊ हाम्रो माझमा मरेन, तर परमेश्वरको स्वर्गको लागि चाहिँ त्यो मरिसकेको भनेर हामीले बुझ्नु पर्दछ। हामी संसारको लागि होइन, संसारमा पपुलरिटी, हाम्रो सबैले नाम हामीले चिनुन्, मानिसहरूले चिनुन् हामीलाई, मानिसहरूले एक पुस्ता दुई पुस्ता 100 पुस्तासम्म मानिसहरूले हामीलाई चिनुन्, तर पनि संसारमा मात्रै चिन्छन्, संसारले मात्रै चिन्छ, स्वर्गले चिन्दैन। तर हामीलाई संसारले त्योभन्दा त बरु हामीलाई संसारले नचिनोस्, स्वर्गले चिनोस्, त्यही नै ठुलो चाहिँ के भनेदेखि इनाम हो भनेर हामीले विश्वास गर्नु पर्दछ प्रियजनहरू। त्यसै कारण आज कति पास्टरहरूले पदको लागि, पावरको लागि अनि पोस्टको लागि भनौँ, कति मानिसहरूले राजनीति एउटा के भने फोहोरी राजनीति गेम जस्तो गरेर पास्टरहरूको कतिपय सङ्गठनहरूकोमा गएर हामी हेऱ्यौँ भनेदेखि निहालेर त्यहाँ त्यो प्रकारको कुराहरू राजनीति, फोहोरी राजनीति गरेर को भन्दा को पावरमा जाने भएर के गरेर त्यो किसिमले साम दाम दण्ड भेद प्रयोग गरेर उनीहरू पावर लिन खोज्दछन्, पपुलर हुन खोज्दछन्, म ठुलो हुँ भन्ने मान्छे खोज्दछन्, धेरै ठुलो ठुलो माला लगाउन खोज्दछन्। प्रियजनहरू हो, यो राम्रो कुरा हो पृथ्वीको लागि मात्रै, यो राम्रो कुरा होइन स्वर्गको लागि। तर हामीहरू स्वर्गमा, हामीहरू यो जीवनभन्दा पछिको जीवन चाहन्छौँ भनेदेखि यो संसारमा हामीलाई कसैले पनि नचिनोस्, यस्तो काम गर्न नपरोस् जसले गर्दा संसारले हामीलाई चिनोस् तर स्वर्गले नचिनोस्, त्यस्तो काम गर्नु नपरोस्। बरु हामीलाई यस्तो काम गर्नु परोस् जुन संसारले हामीलाई चिन्दै नचिनोस्, हामी मर्दा एउटा पनि मलामी नहोस्, तर त हामीले गरेको काम स्वर्गले चिनोस्। प्रियजनहरू, यो हो हाम्रो जिन्दगी भनेर। त्यसैले गर्दाखेरि यहाँ प्रभुका, यहाँनिर परमेश्वरको वचनले के भन्दछ, येशूसँग मरेकाहरू उहाँसँगै बाँच्ने छन् प्रियजनहरू। त्यसैले तेस्रो पोइन्टमा भन्दछ, यदि हामीले सह्यौँ भने हामी उहाँसँग शासन गर्नेछौँ। हामी सह्यौँ भने हामी उहाँसँग के गर्नेछौँ? शासन गर्नेछौँ। किन शासन भन्ने शब्द यहाँ छ? किनभने उहाँ राजाको राजा हुनुहुन्छ, प्रभुहरूको पनि प्रभु हुनुहुन्छ। मत्ती 28:18 भनिएको जस्तो सबै अधिकार मलाई दिएको छ भनेको छ, सबै शक्ति ममा छ, म यावे हुँ भनेर, म हुँ जो हुँ भनेको छ। प्रकाशको पुस्तकको 1:8 भनिएको छ, म अल्फा ओमेगा हुँ भनेर भनिएको छ। प्रभु येशू स्वयंले भन्नुभएको छ। त्यस कारणले जो म हुँ, जो हुँ भन्दछ, त्यसले गर्दा जो म अल्फा र ओमेगा हुँ भन्दछ, उसको रूप परिवर्तन भएको मात्रै, येशू मानवको रूपमा मात्रै आउनुभएको, तर उहाँ परमेश्वरको वचन हुनुहुन्छ। परमेश्वरको वचन भनेको स्वयं परमेश्वर हुनुहुन्छ, उहाँ यावे हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि हामीहरूले उहाँसँगै शासन गर्नेछौँ प्रियजनहरू हो। उहाँले हामीलाई शासन गर्ने ठाउँहरू दिनुहुनेछ। स्वर्गमा हामीहरूलाई ठुला ठुला जिम्मेवारीहरू प्राप्त हुनेछ, एकदम राम्रो राम्रो इनामहरू प्राप्त हुनेछ। त्यसैले यो गीतले भन्दछ, विश्वासी विश्वासीलाई अनन्त इनामको आश्वासन दिएको छ यो पदले। प्रियजनहरू, यो गीत गाएर तपाईले कण्ठ गर्न सक्नुहुन्छ, हामीलाई पनि सिकाउन सक्नुहुन्छ गीतमा लय भरेर। यो सिद्धान्त जुन छ र यदि हामीले सह्यौँ भने हामी उहाँसँग शासन गर्छौँ भन्ने कुरा, यो सिद्धान्तले प्रियजनहरू हो हामीले हाम्रो वर्तमान कठिनाई वा परीक्षालाई सहनको लागि लायक बनाउँछ। हामी यस पृथ्वीमा हुँदा हामीमाथि जे जति कठिनाईहरू आएका छन्, कतिलाई दुःखका कठिनाईहरू छन्, कतिलाई समस्याका कठिनाईहरू छन्, कतिलाई के कुराका कठिनाईहरू छन्, कसैलाई परीक्षाहरू आएका छन्, कसैलाई सतावटहरू आएका छन्, यी सबै भएर जानलाई परमेश्वरले तपाईलाई र मलाई दिनुभएको छ। किनभने हामीलाई परमेश्वरले जसरी सुनारले सुनलाई खारेर एकदम तिखर बनाउँछ, 24 क्यारेटको बनाउँछ, त्यस्तै गरी हामीलाई पनि परमेश्वरले 24 क्यारेटको सुन जस्तै तिखार्नको लागि, बनाउनको लागि, चम्काउनको लागि आगोमा हाल्ने, धुने, पखाल्ने यस्तो कामहरू परमेश्वरले हामीमाथि गर्नुहुन्छ। त्यसकारण हाम्रा प्रभु को हुनुहुन्छ? हामी सुन हौँ भने हाम्रा परमेश्वर सुनुवार हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि हाम्रो सुनुवार परमेश्वरलाई हामीलाई एकदम 24 क्यारेटको सुन बनाउने सुनुवार परमेश्वरलाई हामी धन्यवाद नदिकन कसरी रहन सक्छौँ? किनभने येशूले हामीलाई कठिनबाट भागेर के प्राप्त गर्न सक्छस् र? तिमीले कठिनाइबाट भागेर, मैले दिएको तालिमबाट भागेर के प्राप्त हुन सक्छ र? तैँले त्यही बसेर खाने पिउने हद्द भए तेरो नाम कमिन्छ होला संसारमा, तर स्वर्ग यति ठुलो छ, यति विशाल छ, त्यहाँ त तेरो नामै हुँदैन। त्यहाँ तैँले त यहाँ 100 वर्षसम्म आनन्द मान्लास्, तर त्यहाँ लाखौँ करोडौँ वर्षसम्म आनन्द हुँदैन। त्यहाँ लाखौँ करोडौँ वर्षसम्म नर्कमा गएर रोइरहनु पर्ने, ऐया आथो भनिरहनु पर्ने हुन सक्छ। एक छिन होइन, दुई छिन होइन, हजारौँ लाखौँ वर्षसम्म। त्यसकारण के फाइदा हुन्छ र तँलाई भागेर मैले दिएको तालिमबाट भनेर परमेश्वरले यो किसिमले हामीलाई उत्साह दिनुभएको छ। बरु त्योभन्दा त प्रभुबाट प्राप्त गरिने इनामको लागि, त्यो इनाम, ठुलो इनाम प्राप्त गर्नको लागि हाम्रो चाहे खुट्टा भाँचियोस्, चाहे हाम्रो हात भाँचियोस्, चाहे हाम्रो आँखै फुटोस्, चाहे हामीलाई जेसुकै होस्, चाहे खाना नहोस्, चाहे जेसुकै होस्, हामी परमेश्वरमा त्यो ठुलो इनाम प्राप्त गर्नको लागि हामी कष्ट सहन हामी तयार हुनुपर्छ प्रियजनहरू। त्यसैले हामी यदि सह्यौँ भने, त्यस्ता कुराहरू सह्यौँ भने हामी उहाँसँग नै शासन गर्नेछौँ भनेर भनिएको छ। बाइबलले के बताउँदछ भनेदेखि हामी शासन गर्नेछौँ र येशू ख्रीष्टसँगै शासन गर्नेछौँ भनेर बताउँदछ। हाम्रो लागि परमेश्वरले राखिदिनु भएको यो भविष्यको योजना हासिल गर्नको लागि हामीहरूले परिश्रम गर्नुपर्छ प्रियजनहरू। तालिममा सहभागी हुनुपर्छ। जुन तालिममा पास हुनलाई कठिनाइहरू भएर जानुपर्दछ, जान परोस्, जस्तो सुकै रोग लागोस् तर प्रभु भन्न पाइयोस्, जस्तो सुकै समस्या परोस् परमेश्वरलाई नछोडौँ, जस्तो सुकै आपद विपद परोस् परमेश्वरलाई नछोडौँ। आज अयुबबाट हामी सिक्दछौँ, जस्तो सुकै समस्या परे पनि परमेश्वरलाई तपाईँले यहाँ हिजो अस्ति कति हाम्रा रुखपातहरू भाँचिदियो हावाले, मैले भने प्रभु तपाईँले दिनुभयो, तपाईँले लानुभयो, प्रेज the lord. परमेश्वरले अब यो चाहिँदैन भनेर लानुभयो, सबै भाँचकुच पारिदिनु भयो, लानुभयो। लान त भाँचेरै लाने हो नि, काटेरै लाने हो। त्यस कारणले गर्दा हामी जस्तो सुकै परिस्थिति हाम्रो जीवनमा आए तापनि हामीहरूले परमेश्वरलाई धन्यवाद दिनुपर्दछ। उहाँले दिनुभएको तालिमको अन्तर्गतमा हामी रहनलाई इच्छा गर्नुपर्दछ, उत्साहित हुनुपर्छ त दुःख प्राप्त गर्नको लागि। तर आज कतिपय मानिसहरूमा के गर्छ, बाइबल अध्ययन गर्नलाई पनि गाह्रो हुन्छ। गाह्रो यस्तो गाह्रो कि के पुलिसले त्यो के भन्छ आन्दोलनमा पुलिसले हान्दा डामै डाम भएको कति दुख्छ त्यो मान्छेलाई। मैले पनि त्यस्तो कुटाइ खाएको छु पुलिसबाट कुनै बेलामा, साह्रै दुख्छ, एक दिन मात्र होइन धेरै दिन दुख्छ, त्यो निल डामै जाँदैन। हो त्योभन्दा पनि गाह्रो त्योभन्दा पनि गाह्रो भनी ठान्छन् अहिलेका केही इसाईहरूले बाइबल अध्ययन गर्न, परमेश्वरमा आराधना गर्न, परमेश्वरको महिमा गर्न। यो गलत हो, यो गलत हो। किनभने हामीले हरेक कुराहरूलाई सहेर हामीले पहिलो प्राथमिकता परमेश्वरसँग नै हामीले दिनुपर्दछ। त्यसैले गर्दा परमेश्वरले हामीलाई शासन गर्नको लागि तयार बनाउनु भएको छ। उहाँको छेउमा आउने संसारमा शासन गर्नलाई हामीलाई प्रशिक्षण दिइरहनु भएको छ। अहिले तपाईँ र म परमेश्वरको अन्तर्गतमा तालिममा छौँ प्रियजनहरू। त्यसैले हामीले परमेश्वरलाई धन्यवाद दिनुपर्दछ। यो तालिमले तपाईँ र मलाई के गर्दछ? स्वर्गको बाटो तय गर्नलाई सजिलो बनाउँदछ। त्यस्तै गरिकन चौथो पोइन्टमा भन्दछ, येशूलाई इन्कार गर्नेहरू अस्वीकृत हुनेछन्। भन्नुको मतलब के हो त भन्दा यदि हामीले उहाँलाई इन्कार गर्यौँ भने उहाँले हामीलाई पनि इन्कार गर्नुहुनेछ प्रियजनहरू। अनि गीतले येशूलाई इन्कार गर्नेहरूलाई चेतावनी दिँदछ। गीत भन्नाले यही पदले, यही खण्डलाई गीत भनेर भनिएको छ। यसको के भनिएको छ? प्रभु येशूलाई इन्कार गर्नेहरूलाई पुरा चेतावनी दिँदछ कि तिनीहरू आफै इन्कार हुनेछन्। प्रभु येशूले पहिले नै उनीहरूलाई इन्कार हुनेछ भनेर भनिएको छ। उनीहरू इन्कारित हुनेछन् अथवा उनीहरू अपहेलित हुनेछन्, उनीहरू अस्वीकृत हुनेछन्। जसले येशूलाई इन्कार गर्छ प्रियजनहरू हो, ऊ स्वर्गमा अस्वीकृत हुनेछ। यो सिद्धान्त वा जीवन शैलीद्वारा कसैले येशू को हुनुहुन्छ भने इन्कार गर्न सक्छ। उसले इन्कार गर्नै नसक्ने हृदय बनाएको छैन। इन्कार पनि गर्न सक्छ, स्वीकार पनि गर्न सक्छ। किनभने हिजो अस्ति कसैले भन्दै हुनुहुन्थ्यो अदनको बगैँचामा दुई प्रकारको फल किन रोपेको होला? यही कारणले रोपेको छ कि कसैले कसैलाई जबरजस्ती येशूलाई नै अथवा प्रभुलाई नै विश्वास गर्नै पर्छ भनेर जबरजस्ती परमेश्वर गर्न चाहनुहुन्न। परमेश्वर त हाम्रो ज्ञान, हाम्रो बुद्धिलाई प्रयोग गरेर उहाँलाई विश्वास गर्ने कि इन्कार गर्ने, उहाँलाई स्वीकार गर्ने कि इन्कार गर्ने आफैले गर्न सकोस्, आफै निर्णय गर्न सकोस्, त्यो अनुसारको जीवन जिउन सकोस् भनेर परमेश्वरले त्यो प्रकारको हामीलाई त्यो प्रकारको हजारौं वर्ष अगाडिदेखि नै हामीलाई त्यो डेमोक्रेसी दिइसक्नु भएको छ। त्यसै कारणले हाम्रो परमेश्वर भन्दा, परमप्रभु भन्दा अर्को डेमोक्रेट्स को हुन सक्छ र? त्यसकारण उहाँ हाम्रो डेमोक्रेट एउटा परमेश्वर, उहाँ हामीलाई माया गर्ने परमेश्वर हुनुहुन्छ। जबरजस्ती उहाँले गर्नुहुन्न। उहाँले हाम्रो लागि के गर्नुभएको छ, अब उहाँले हामीलाई के गर्न आदेश दिनुभएको छ भन्ने कुरालाई त्यो मान्छेले इन्कार गर्न सक्दछ, त्यसैले स्वीकार पनि गर्न सक्दछ, छोडेर पनि जान सक्दछ। प्रभु येशूले भन्नुभएको छ यूहन्नाको पुस्तकमा, सबैले मलाई छोडेर जान लागेका छन्, तिमीहरू अनि चेलालाई भन्नुभएको छ तिमीहरूले पनि मलाई छोडेर जाऊ, तर हेर एउटा कुरा बुझ, सबैले मलाई छोडे तापनि, तिमीहरूले मलाई छोडे तापनि म भने एक्लो छैन। मसँग किन एक्लो छैन? मसँग परम धन्य, मसँग पिता हुनुहुन्छ, परम पिता मसँग हुनुहुन्छ भनेर भनिएको छ। अर्थात् संसारले तपाईँलाई छोड्न सक्छ, तपाईँको परिवारले तपाईँलाई छोड्न सक्छ, तपाईँको परिवारले तपाईँलाई इन्कार गर्न सक्छ, तपाईँको परिवारले तपाईँलाई एक्ल्याउन सक्छ, नेभर माइन्ड। अनि यस्तो किसिमले के हुन्छ त भन्दा यस्तो भएको मानिसहरूसँग के भन्न सकिन्छ? मलाई संसारले छोडे तापनि मलाई परमप्रभु परमेश्वरले छोड्नु भएको छैन, म उहाँसँगै छु, उहाँ मसँग हुनुहुन्छ। त्यसैले येशूले स्पष्ट रूपमा भन्नुभएको कुराहरू हामी बुझ्न पर्दछ। जसले मलाई मानिसहरूको सामु इन्कार गर्दछ, म पनि उसलाई स्वर्गमा पिताको सामुन्ने इन्कार गर्दछु भनेर मत्तीको 10:33 स्पष्टसँग भनिएको छ प्रियजनहरू। त्यसकारण येशूलाई इन्कार नगरौँ, येशूको आज्ञा पालन गरौँ, यो संसारको पपुलारिटी नखोजौँ, यो संसारको धन सम्पत्ति नखोजौँ, तर परमेश्वरमा कसरी मेरो जीवन स्वीकृत हुन्छ भन्ने कुराहरूतिर ध्यान लगाउँ भनेर भनिएको छ प्रियजनहरू। पाँचौं पोइन्ट यानि कि अन्तिम पोइन्टमा भनेको छ कि पाँचौं पोइन्टले के भन्दछ? येशू वफादार हुनुहुन्छ। अर्थात् येशू वफादार हुनुहुन्छ भन्नुको मतलब के हो त भन्दाखेरि यदि हामी अविश्वासी छौँ भने उहाँ वफादार हुनुहुन्छ भनेको मतलब के हो त भन्दा हामी अक्रिस्टियन भन्नको लागि अविश्वासी भनेको होइन। हामी क्रिस्चियन हौँ तर पनि अविश्वासी छौँ, हामी इसाई भयौँ तर पनि हामी कहिले ढाँट, कहिले छल, कहिले केमा हामी संलग्न सहभागी भइराखेका हुन्छौँ। तापनि हाम्रा परमेश्वर चाहिँ त्यस्तो कुरामा संलग्न हुनुहुन्न, उहाँ वफादार हुनुहुन्छ। हामी तल तल हो भने उहाँ माथि माथि हो, हामी बेइमान हो भने उहाँ इमान्दार, 100% इमान्दार हो। उहाँ हामी चाहिँ अविश्वासी हो भने उहाँ वफादार हुनुहुन्छ। यसको मतलब के हो त भन्दा परमेश्वरले बोलेको कुरा सबै पुरा हुँदछ प्रियजनहरू। बाइबलमा प्रतिज्ञा गरिएको छ, प्रभु येशूले भन्नुभएको छ साँच्चै साँच्चै नै म भन्दछु भनेर भनिएको छ। त्यो उहाँ वफादार हुनुभएको कारणले परमप्रभु परमेश्वर पिता वफादार हुनुभएको छ। परम पिता वफादार हुनुभएको कारणले प्रभु येशू वफादार किनभने उहाँहरू एउटै हो। यदि उहाँ वफादार हुनुहुन्छ भने हामी अविश्वासी भएर के भयो? त्यसैले उहाँ वफादारमा नै हामी विश्वास गर्नुपर्दछ। हामी येशूलाई स्वीकार गर्न सक्दैनौँ र हामीले उहाँप्रति हाम्रो निष्ठा राख्नु पर्दछ। हामी मतलब के भने हामीले यदि येशू प्रभुलाई अस्वीकार गर्न सक्दैनौँ भनेको मतलब हामी यदि वफादार परमेश्वरको चेला चेली हो भने, अर्थात् नाम मात्रको इसाई होइन भने, अर्थात् आत्मिक रूपमा इसाई हो भने साँच्चै नै प्रभु येशूको चेला हौँ। हामी यदि साँच्चै प्रभु येशूको चेला हौँ भने प्रभु येशूलाई कसरी इन्कार गर्न सक्छौँ? कसरी प्रभु येशूलाई अस्वीकार गर्न सक्छौँ? तर यदि हामीले प्रभु येशूलाई अस्वीकार गर्यौँ भने उहाँले स्वर्गमा सबको सामु हामीलाई अस्वीकार गरिदिनुहुन्छ अनि त्यहाँ बेइज्जत पनि हुँदछ भन्ने कुराहरू हामी बुझ्नु पर्दछ। हामी येशूका त्यसैले भन्दछ हामी येशूलाई अस्वीकार गर्न सक्दैनौँ कि हामीले उहाँप्रति हाम्रो निष्ठा राख्नै पर्दछ, किनभने अर्को विकल्प छैन प्रियजनहरू, अर्को विकल्प नै छैन। किनभने तपाईँ धेरै धर्मशास्त्रहरू अध्ययन गर्नुभयो भने बल्ल यो कुरा तपाईँ भन्न सक्नुहुन्छ, अर्को विकल्प नै छैन स्वर्गमा जानलाई येशू ख्रिस्ट बाहेक। त्यसैले गर्दाखेरि हामी चाहिँ उहाँदेखि टाढा हुन चाहन्छौँ भने, कोही परमेश्वरदेखि टाढा हुन चाहन्छ भनेदेखि उहाँ तैपनि विश्वासयोग्य हुनुहुन्छ भन्ने कुरालाई हामीले के गर्नुपर्छ, सम्झनुपर्छ। तपाईँ र मैले परमेश्वरलाई आदर नगर्दैमा उहाँलाई के घाटा पर्दछ त? येशूको नामको आदर गर्ने मानिसहरूले आफैलाई अविश्वासी देखाउने कार्य एक भयानक गल्ती हो। भनेको मतलब जो म क्रिस्चियन हुँ भन्छ उसले प्रभु येशूलाई के गर्दछ त? अनादर गर्ने कुरा, अविश्वास गर्ने कुरा जब गर्छ भने त्यो उसको जीवनकै, उसको जन्मेदेखि अहिलेसम्मको जीवनकै, अनन्त जीवनसम्मकै सबैभन्दा ठुलो गल्ती, यानि कि भयानक गल्ती हुनेछ। अनि उहाँको नाउँ लिनेहरूको कपटको कारण धेरैजना येशूबाट टाढिएका हुन्छन्, तर मानिसहरूको सबै अविश्वासले परमेश्वरको विश्वासलाई खण्डित गर्दैन प्रियजनहरू। अर्थात् त्यो व्यक्ति जो ईसाई छ त्यसले चाहिँ के भनेदेखि प्रभु येशूलाई अस्वीकार गर्यो, नराम्रो गवाईले जियो भनेदेखि के हुन्छ? उसले ठुलो के भन्छ गल्ती गरेको छ, कष्टपूर्ण तरिकाको उसले दण्ड पाउनेछ। त्यसैले गर्दाखेरि हामी कुनै पनि प्रकारले उहाँबाट टाढिनु हुँदैन प्रियजनहरू। तर पनि प्रियजनहरू, हामीले उहाँलाई अस्वीकार गर्दैमा परमेश्वर खण्डित हुनुहुन्न, परमेश्वरलाई कुनै घाटा लाग्दैन, परमेश्वरलाई केही फरक पर्दैन। त्यो तपाईँ र मैले विश्वास नगर्दैमा परमेश्वरमा केही, परमेश्वर गरिब पनि हुँदैन, परमेश्वर चाहिँ के भनेदेखि जति चम्किलो हुनुहुन्थ्यो त्योभन्दा कम पनि हुँदैन। परमेश्वर चाहिँ परमेश्वरै हुनुहुन्छ, सदा सर्वदा एकै हुनुहुन्छ। तर घाटा हुन्छ त तपाईँलाई र मलाई, त्यो घाटा हुने चाहिँ तपाईँ मात्रै म मात्रै हो। उहाँलाई जसले अब हाम्रो अविश्वासले कुनै पनि हालतमा परमेश्वरको पुत्र उहाँको महिमालाई रोक्न सक्दैन। आफूमा सबै पर्याप्त भएको कारणले गर्दाखेरि तपाईँलाई मैले अस्वीकार गरे तापनि म महिमित हुनुहुन्छ, उहाँ स्वर्गमा हुनुहुन्छ। क्याल्भिनले पनि के भनेका छन् भने वास्तवमा जसले ख्रिस्टलाई त्याग्नेछन् उनीहरूको कारण उहाँले केही पनि गुमाउनु पर्ने छैन, केही गुमाउनु हुने छैन प्रभु येशूले। जब तिनीहरू नष्ट हुनेछन् उहाँ अझै पनि केही गुमाउनुहुन्न, उहाँ अझै पनि अपरिवर्तनीय नै हुनुहुन्छ। तर कोही मानिसहरू नर्क गएको उहाँ चाहनुहुन्न, तर कोही मान्छेले नर्क जाने नै काम गर्छ भने उहाँलाई केही घाटा हुनेवाला छैन प्रियजनहरू, घाटा चाहिँ हामीलाई हुनेवाला छ भनेर भन्न खोजिराखेको अवस्था छ। तर मानिसहरू क्रिस्चियन हुँदै विश्वासी जीवनमा स्थिर रहन सक्छन् भने स्थिर रहन सक्छन्, किनभने परमेश्वरले तिनीहरूलाई शक्ति दिनुहुन्छ। तपाईँ र म यदि प्रभु येशूमा विश्वास गर्छौँ भने परमेश्वरले नै तपाईँलाई र मलाई त्यो शक्ति दिनुहुन्छ ताकि हामी उहाँको विश्वासमा स्थिर रहन सकौँ। उहाँको शक्ति बिना तपाईँ र मैले केही पनि गर्न सक्दैनौँ। आज तपाईँले उहाँले शक्ति दिनुभएको कारणले गर्दाखेरि वचन सुनिरहनु भएको छ, अनि उहाँले दिनुभएको पवित्र आत्माको शक्तिको कारणले गर्दाखेरि मैले पनि बोलिरहन सकेको छु। त्यसकारण यो सबै कुराहरू जुटाउने परमेश्वरको शक्ति छ, परमेश्वरको पवित्र आत्माको योजना छ। परमेश्वरको आत्माले तपाईँलाई बोल्नु भएको छ, ल्याउनु भएको छ, मलाई पनि ल्याउनु भएको छ, हामी सबैलाई जुटाउनु भएको छ। यदि कोही विश्वासबाट डगमगाएको छ भने चाहिँ तिनीहरूसँग अझै पनि समय छ भनेर परमेश्वर पर्खिरहनुहुन्छ। परमेश्वरको आत्माले विश्वासयोग्य भई परमेश्वरमा फर्कन उनीहरूलाई अहिले पनि बोलाइरहनुहुन्छ, भरे पनि बोलाइरहनुहुन्छ। प्रियजनहरू, यदि तपाईँ परमेश्वरबाट टाढा हुनुहुन्छ, तपाईँ परमेश्वर तपाईँको सम्बन्ध परमेश्वरसँग राम्रो छैन, नजिकको छैन भने तपाईँ परमेश्वरबाट टाढा हुनुहुन्छ। जति परमेश्वरबाट टाढा हुनुहुन्छ त्यति तपाईँ शैतानको नजिक हुनुहुन्छ। जति तपाईँ शैतानको नजिक हुनुहुन्छ त्यति तपाईँ परमेश्वरबाट टाढा हुनुहुन्छ। तर तपाईँलाई परमेश्वरले यदि तपाईँ शैतानको नजिक हुनुहुन्छ, किनभने तपाईँ परमेश्वरबाट टाढा हुनुहुन्छ, त्यस कारणले परमेश्वरले तपाईँलाई इन्कार गर्नुहुन्न, तर बोलाइरहनुहुन्छ, आऊ भनेर बोलाइरहनुहुन्छ, तपाईँको जीवन रहेसम्म बोलाइरहनुहुन्छ। उहाँ त्यति धैर्य धारण गर्ने परमेश्वर हुनुहुन्छ। त्यसकारण यदि तपाईँ परमेश्वरको सम्बन्धलाई राम्रो बनाउन सक्नुभएको छैन भने आज पनि हामीलाई समय छ। हामी उडन्ते पुत्रको जस्तै हुन सक्छौँ। उडन्ते पुत्रले बेहोसमा आएर सम्पत्ति लिएर गयो आफ्नो बुवाको, लगेर चाहिँ के गर्यो त भन्दाखेरि बिना काममा खर्च गर्यो, पापमा फस्यो, पछि गएर सम्झ्यो, सम्झेर बुवाकामा फर्केर आयो। बुवा वफादार हुनुहुन्थ्यो, त्यसैले गर्दा उसलाई फेरि आफ्नो छोराको रूपमा ग्रहण गर्नुभयो। त्यस्तै आज तपाईँ र म पनि विभिन्न कारणले गर्दा, सम्पत्तिले गर्दा अनि घमण्डले गर्दा, सांसारिक रीतिरिवाजमा डुब्ने कारणले गर्दा हामी परमेश्वरबाट टाढा गएका छौँ। यदि गएका छौँ भने अब आजदेखि फर्कौँ, आजदेखि आफ्नो परमेश्वरमा विश्वास गरेर पश्चाताप गरेर फर्क्यौँ। यही कुरो परमेश्वरले चाहनुहुन्छ प्रियजनहरू। फेरि पनि हामी हेरौँ, पुरातन रोमन साम्राज्यको समयमा इसाईलाई मूर्ति पूजक मन्दिरको निर्माणको लागि पैसा दिन आदेश दिन्थ्यो भनेर यहाँ एउटा रोचक प्रसङ्ग जोडिएको छ। के दिन्थ्यो त भन्दाखेरि पुरातन समयमा रोमनको साम्राज्यमा जब नेरो थियो त्यहाँ मन्दिरहरू बनाउने गर्थ्यो, त्यहाँ चाहिँ ती राजाहरूको मन्दिरहरू बनाउने गर्थ्यो। त्यो भगवान भनेको देउता भनेको राजाहरू नै हुन्थे। त्यो समयमा इसाईहरूलाई के गरिन्थ्यो त भन्दाखेरि यो चाहिँ के भनेदेखि मूर्ति राख्नु पर्यो, मन्दिर बनाउनु पर्यो, तिमीहरूले पनि पैसाहरू चाहिँ चन्दा दिनु भनेर आदेश दिन्थ्यो। तर त्यो बेलामा के हुन्थ्यो भनेदेखि त्यसलाई चाहिँ जुन क्रिस्चियनले अस्वीकार गर्दथे, त्यो चाहिँ परमेश्वरमा समर्पित भएको क्रिस्चियनले अस्वीकार गर्दथे। अस्वीकार भइसकेपछि के गर्थे, ऊ बुढो भए तापनि, बिरामी भए तापनि, बच्चा केटाकेटी, आइमाई केटाकेटी महिला जो भए तापनि त्यो चन्दा नदिएको कारणले गर्दा उनीहरूलाई नाङ्गो पारेर अनि के गर्थे भनेदेखि पर्खालमा अथवा रुखमा टाँस्दथे, बाँध्दथे, बाँधेर उसलाई नाङ्गो पारेर बाँध्दथे र चक्कुले यो छाला बिस्तारै बिस्तारै छाला काट्दथे, भालाले हान्दथे। अनि त्यसपछि आएर त्यो जुन प्रकारको छाला निकालेको जुन शरीर छ, त्यो शरीरबाटै काटेको जुन शरीर छ, अनि उसैको घरको छेउको रुखमा लगेर टाँगिदिन्थे, कसैले छोइस् भने खबरदार भन्दथे। अनि त्यस्तो किसिमको कस्तो कष्टपूर्ण किसिमको यो सतावट हो। मूर्ति पूजकलाई कोही कोही मान्छे त के गर्थे भनेदेखि मूर्ति पूजकहरूले पनि कोही गर्थे, अब ती चाहिँ के भनेदेखि रोमीका जुन राजाहरूको पूजा गर्ने मानिसहरू हुन्छन्, ती कोही कोही त दयालु हुन्थे। ती दयालु हुने मानिसहरूले तिनीहरूलाई के भन्थे, सहायता तिमीहरूसँग छैन भने नदेऊ न त, तर एक रुपियाँ त देऊ, तिमीहरूको ज्यान जाँदैन। एक रुपियाँले ज्यान किन्छ भने, किन्न पाउँछ भने किन नदिनु प्रियजन, किन नदिनु भाइ? तिमी येशूलाई विश्वास गर्यौ ठिकै छ, तर तिम्रो ज्यान मरोस् भन्ने हामी चाहँदैनौ भनेर कतिपय छिमेकीहरूले भन्थे, देऊ एक रुपियाँ मात्रै देऊ, तिम्रो नाम त हुन्छ त्यहाँ दिएको भनेर भन्दाखेरि तिनै इसाईहरू जसले प्रभु येशूमा विश्वास गर्थे उनीहरूले एक रुपियाँ पनि दिन्न, बरु म मर्न तयार छु, जतिसुकै कष्ट दिएर मार्नुपर्छ म येशूको लागि मर्न तयार छु, मूर्ति पूजाको लागि म एक रुपियाँ पनि दिन्न भनेर उनीहरूले भन्दथे। अहिलेको संसारमा हेर्ने हो भनेदेखि सब धर्म एकै कर्म भनेर भनिएको जुन अवस्थामा यो चाहिँ एउटा पागलपन हो। तर प्रियजनहरू हो, यो यस्तो समर्पणता हो कि येशू प्रभुमा दिएको जुन शरीर छ, जुन बलि छ, जुन प्रकारको विश्वास छ, यस्तो समर्पण त उनीहरूमा थियो भन्ने कुराहरू देखाउँदछ। यसले हामीलाई के देखाउँदछ? प्रभुलाई इन्कार गर्न हामी सक्दैनौँ, जसको फलस्वरूप उहाँले हामीलाई के गर्नुहुनेछ? बाँच्नलाई दिनुहुनेछ। ती मानिसहरू जसले एक रुपियाँ पनि दिन चाहँदैनथे, ती मानिसहरूले भन्दथे कि म मूर्ति पूजाको लागि एक रुपियाँ मात्रै म चाहिँ के भने दिउँ भने, सहायता दिउँ भने, चन्दा दिउँ भन्नुको मतलब बरु म चाहिँ मर्न चाहन्छु, बरु म अहिले मरे, प्रभु येशूको लागि म मरे भने प्रभु येशूले मलाई जीवित बनाउनुहुन्छ भन्ने विश्वासमा उनीहरू चलेका थिए। यो वास्तवमा सही कुरा पनि हो, जसको फलस्वरूप प्रभुले उनीहरूलाई उसलाई के गर्नुभएको छ? बाँच्ने र संसारको लागि मर्ने शक्ति दिनुहुन्छ। प्रियजनहरू, जो प्रभु येशूको लागि म मर्न चाहन्छु भन्ने शक्ति चाहिँ कहाँबाट आयो त? शैतानबाट आएको होइन, परमेश्वरबाटै आएको।
परमेश्वरले भन्नुहुन्छ, ठिक छ बाबु, तिमीले अब एक दिन त मर्नु नै पर्छ, अब तिमी यो प्रकारले मर्यो र तिमी आयौ भनेदेखि तिमीलाई ठुलो इनाम हुनेछ भनेर परमेश्वरले भन्नुहुन्छ। त्यो पवित्र आत्माले त्यो शक्ति दिनुहुन्छ। स्टेफनसलाई तपाईँले हेर्नुभयो भनेदेखि स्टेफनसले जब मानिसहरूलाई सुसमाचार सुनाउँदै गर्दाखेरि के भएको थियो त भन्दाखेरि प्रेरितको पुस्तकमा तपाईँ 7 अध्यायतिर 6-7 अध्यायतिर हेर्नुहोस्, स्टेफनसलाई मानिसहरूले सुसमाचार प्रचार गर्दाखेरि के गरेको थियो? ढुङ्गै ढुङ्गाले हानेको थियो। ऊ भागेन, उसले के भन्नु, उसलाई घाइते बनाइयो, उसलाई अझ ढुङ्गाले हानेको थियो, अझ ढुङ्गाले हान्दै थिए मानिसहरूले। अनि अब ऊ चाहिँ लम्पसार परेको थियो, उसको अब मर्ने बेला भएको थियो, तर उसले कसैलाई पनि के गरेन, आरोप लगाएन, दोष लगाएन। तर उसले स्वर्गतिर हेरेर, स्वर्गतिर एक टक लगाएर उसले हेऱ्यो, हे प्रभु, म मेरो आत्मा तपाईँको साथमा, तपाईँको हातमा म सुम्पँदछु, मेरो आत्मा तपाईँको हातमा सुम्पँदछु प्रभु, मेरो आत्मा तपाईँले लिनुहोस्, म आएँ प्रभु, अब म सदाको लागि जिउन भनेर आएँ। यो संसारमा त एकछिनको लागि मात्रै जिउने हो, तर चाहिँ प्रभु तपाईँमा म सदा सर्वदाको लागि जिउन आएँ, किनभने तपाईँको खातिर म मारिने मौका पाएँ, तपाईँको खातिर म मर्ने एउटा चाहिँ के भनेदेखि एउटा चाहिँ मौका पाएको छु, एउटा चाहिँ असल दिन पाएको छु। प्रभु मैले यो त जसरी पनि म छोड्नै पर्थ्यो यो शरीर, तपाईँको खातिर छोड्नु अथवा तपाईँ प्रभु येशूको खातिर मर्न मैले पाएको छु। प्रभु तपाईँलाई धन्यवाद दिन्छु, म आएँ भनेर स्टिफनसले आफ्नो प्राण त्याग गरेको कुराहरू हामीले बिर्सिनु कदापि पनि हुँदैन। त्यसैले गर्दाखेरि त्यस्तो व्यक्तिलाई जो प्रभु येशूको खातिर सांसारिक सुख सुविधा यी सबै कुराहरूलाई त्याग्दछ, त्यो व्यक्तिलाई परमेश्वरले सदा सर्वदाको लागि इनाम र जीवन दिनुहुँदछ। परमेश्वरलाई महिमा भएको होस्। हुन्छ, परमेश्वरको वचन आज म यहीँ राख्दछु। परमेश्वरलाई धन्यवाद भएको होस्। सबैलाई जय मसीह। God bless you.